हजुरहरू सबैमा मेरो नमस्कार छ। आज मिति 2082 साउन 13 गते साउन शुक्ल पञ्चमी रहेको छ। यतिखेर म ललितपुर महानगरपालिका वडा नम्बर 24 धापाखेल स्थित नागदहमा आएको छु। आज नागपञ्चमी भएको हुनाले यहाँ ठुलो मेला लागेको छ। प्रत्येक वर्ष नागपञ्चमीका दिन यस ठाउँमा मेला लाग्ने गर्दछ। श्रावण शुक्ल पक्षको पञ्चमीमा पर्ने यो दिन नाग देवताका लागि समर्पित गरिएको यस दिन गरिएका पूजा अर्चना वास्तवमै नाग देवताका समक्ष पुग्ने जनविश्वास रहेको छ। वैदिक दर्शनमा 12वटा नागहरूको उपस्थिति पाइन्छ, जसमा अनन्त, बासुकी, शेष, पद्यमा, कम्बल, कारकोटाका, अस्मतरा, धृतराष्ट्र, शङ्खपला, कालिया, तक्षका र पिङ्गला पर्दछन्। यी सम्पूर्णको लागि आजकै दिन पूजा अर्चना गरिन्छ। हाम्रो संस्कारलाई नागपञ्चमी जस्ता चाडपर्वहरूले अझै धनी बनाएका छन्। आजको दिन सरीसृप अर्थात् घस्रेर जमिनमा हिँड्ने जनावरहरूको पूजा अर्चना गरिने दिन हो। आजैको दिन घरको दैलामा नागका प्रतिमा टाँस्ने प्रचलन रहेको छ। यिनै नागहरू अङ्कित चित्र लिएर ब्राह्मण पुरोहितहरू आफ्नो जजमानको घरमा दैलोमा गई गोबर दुबो लिएर नाग टाँस्न पुग्दछन्। यसरी दैलो या मूल खाँबोमा टाँसिएको नागको चित्रले वर्षभरि रक्षा गर्ने जनविश्वास रहेको छ। रक्षार्थ टाँसिने यस्ता चित्रहरू ल्याउने र टाँस्ने पुरोहितहरूलाई जजमानले दक्ष अनुसारको दक्षिणा, नैवेद्य र भोजन पनि गराउने प्रचलन रहेको छ। 52 रोपनी क्षेत्रफलमा फैलिएको प्राकृतिक दह नागदहको गहिराई समग्र 25 फिट भए पनि बीच भागमा 41 फिट रहेको छ। दहको चौडाइ 937 मिटर रहेको समितिले जनाएको छ। परापूर्वकालमा तालको रूपमा रहेको काठमाडौँको पानी चोभारका गल्छीबाट पठाएपछि स्वतः निर्मित यो दहको आफ्नै छुट्टै महत्त्व रहेको छ। आदिकालमा काठमाडौँ उपत्यकाका तीन सहर जलमय भइरहेको बेलामा मञ्जुश्रीले चोभार र बाँडेगाउँको पहाडलाई तान्त्रिक विधिबाट छेदन गरी पानी बाहिर पठाएको किंवदन्ती भेटिएको छ। त्यसरी पानी बाहिर पठाउँदा नागराजा पनि बाहिर जाने भएकोले दह बनाएर नागराजालाई राखिएको र यही दह धापाखेल स्थित नागदह भएको इतिहास सम्बन्धी पुस्तकहरू भेटिएका छन्। नागदह धार्मिक एवं सांस्कृतिक क्षेत्रका साथै राष्ट्रिय सिमसार क्षेत्र समेत रहेकाले यहाँ विभिन्न स्थानबाट आउने आगन्तुक पन्छीको समेत वासस्थान रहेको छ। यस नागदहको कुनै एक कुनाबाट पुरै दह देख्न सकिँदैन। यस दहमा स्नान गरेमा छाला सम्बन्धी रोगहरू निको हुने जनविश्वास पनि रहेको छ। महाभारत र नागपञ्चमीको प्रसङ्ग यस्तो रहेको छ। नागपञ्चमीको वास्तविक ऐतिहासिक जरो महाभारतसँग जोडिएको पाइन्छ। परीक्षित नाम गरेका राजालाई तक्षका नाम गरेको नागले डस्छ र उनको मृत्यु हुन्छ। उनका छोरा जन्मजयले बुबाको मृत्युको प्रतिशोधका लागि संसारका सम्पूर्ण सर्पहरूलाई मार्ने क्रम कार्य प्रारम्भ गरे र यसका लागि उनले महायज्ञ सुरु गर्दछन्, जसमा सिद्ध ऋषिमुनि, साधु र पण्डितहरूलाई आमन्त्रण गरे। उक्त यज्ञको हवन कुण्डमा यति शक्तिशाली आगो प्रज्वलित हुन्छ कि तक्षका बाहेकका अन्य सम्पूर्ण सर्पहरू त्यहीँ भस्म हुन्छन्। तर स्वर्गमा इन्द्रको शरणमा पुगेका तक्ष पनि बिस्तारै यज्ञको बढ्दो प्रभावका कारण राजा इन्द्रसहित जन्मजयसम्म आइपुग्दछन्। यो देखेर सबै छक्क परे। तत्कालै मानसदेवीका पुत्र अस्तिकाले जन्मजय समक्ष माफीको माग गरेपछि उनले यज्ञ स्थगन गरेका हुन्। यज्ञमा होमिएका सम्पूर्ण सर्पहरूले त्यस पश्चात आजैको दिन पुनर्जीवन पाएका हुन्। यस दिन नाग देवताको पूजा अर्चना गर्नका लागि दुध, मिठाई, फुल अनि धान भुटेर तयार भएको लाभा अर्थात् भुटेर फुल उठेको धान चढाइन्छ। सामान्यतया अगाडि सर्प नै राखेर पूजा गर्न डरलाग्दो र जोखिमयुक्त हुने भएकाले नाग देवताको प्रतिमा काठ या चित्रमा आजको दिन पूजा गरिन्छ।
गरेकाहरूलाई ल गइहाल्नु भन्नु त। लु त हजुर, यता बाहिर पनि गर्नु पर्यो नि। लु त हजुर।
किन?
फटाफट फटाफट। लाइन त उहाँ जाम भइरहेछ।
आजको यस नागपञ्चमीको अवसरमा नागदहमा लागेको मेलाको भिडियो यति नै। भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरू सबैमा धन्यवाद।